फाइनली गाइज म चाहिँ आइपुगिसकेको छु कार्यक्रममा, तर अलिकति म ढिलो भएको कारणले प्रोग्रामहरू सुरु भइसकेको रहेछ। सो देखाउन कोसिस गरिरहेको छु है त गाइज। फाइनली गाइज उहाँले एकदमै राम्रो नाचेर गइसक्नु भएको छ र फेरि पनि यस्तै नृत्यहरू अझै बाँकी छ भन्दै हुनुहुन्छ उहाँ। तपाईँहरूलाई त्यो पनि देखाउनेछु, तर भिडियो एकदमै लामो हुन्छ जस्तो लागिरहेको छ गाइज। तर हेर्न चाहिँ पुरै हेर्नु होला, नछुटाउनु होला गाइज होइन।
हालेलुया। परमेश्वरलाई यो नृत्यबाट पनि महिमा भएको होस्। हाम्रो सुमन्ता बहिनीले एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
अर्को नृत्य देखाउनलाई अलरेडी गइसक्नु भएको छ, हजुरहरू हेर्नु होला है गाइस। एकदमै राम्रो डान्स गरेर गइसक्नु भएको छ उहाँहरू। र सर अनि नमस्ते, अनि आरामै हुनुहुन्छ आज?
हजुर नमस्ते हजुर, एकदम आरामै छु।
अनि तपाईँ चाहिँ जस विशेष बहराइनमा आएको चाहिँ कति वर्ष भयो त?
अहिले बहराइन आएको चाहिँ म चाहिँ 6 वर्ष भयो है लाग्यो। 6 वर्षबाट अब लगभग 6 पुरा हुन आँट्यो है।
अनि बहराइनमा तपाईँले कस्तो कस्तो चिज चाहिँ भोग्नु भयो त सर?
बहराइनमा सर भोग्न त यस्तै त हो होइन, अब परदेशी जिन्दगीमा हरेकै भोग्नुपर्ने हुन्छ, अब अर्काको अन्डरमा काम गर्नुपर्ने हुन्छ, यस्तै हो होइन। भोग्न त अब भोगाइहरू यस्तै नै हो परदेशी जिन्दगी भनेको।
अनि सर अनि जस्तै बहराइनमा 6 वर्ष भइसक्यो भन्नुभएको छ तपाईँ यहाँ आएको होइन, तपाईँ यो क्रिस्चियनमा चाहिँ लागेको कति वर्ष भयो त? कि यहीँ बहराइन आएर हो कि सर, या भर्खर सुरु गर्नुभएको हो कि पहिले नैदेखि आबद्ध हुनुहुन्थ्यो कि कस्तो हो नेपालदेखि?
यस्तो हो सर, म बहराइनमा हुनु चाहिँ म बहराइनमा आएर बप्तिस्मा लिएको, ग्रहण गरेको मैले बहराइनमा आएर हो होइन। तर यसलाई भनौँ जाँदै गरेको, चर्च जाँदै गरेको, बुझ्दै गरेको भनेको चाहिँ म 2010 देखि 11देखि म सुरु नै गई, निरन्तरतै थियो मेरो होइन। तर लास्टमा बहराइन आएर 2020मा 19मा बहराइन आइयो, 20मा मैले यहाँ मैले बप्तिस्मा लिएको है, ग्रहण गरेको, बप्तिस्मा लिएको। अहिले लगभग 4 वर्ष भएछ है, चल्दैछ।
अनि तपाईँको जस्तै खाडी मुलुकमा आएर यो धर्महरूको बारेमा तपाईँले क्रिस्चियनमा ग्रहण के गर्नुभयो भन्दै हुनुहुन्छ, अनि कति प्राय मान्छेले चाहिँ यहाँ पाउँदैन या विदेशको ठाउँमा भन्ने जस्तो हुन्छ, र उहाँहरूलाई चाहिँ के भनिदिनुहुन्छ कि बहराइन जस्तो ठाउँमा पनि के धर्मको बारेमा तपाईँले यति ज्ञान लिएर यति राम्रो काम गरिराख्नु भएको छ होइन, तपाईँलाई अरूलाई अरू कोही जाने मान्छे या आउने मान्छे नयाँ मान्छेहरूलाई चाहिँ कस्तो गाह्रो सजिलो अप्ठ्यारो हुन्छ, कस्तो हुन्छ भनेर तपाईँले बताइदिनु पर्यो।
हजुर, यो एकदमै राम्रो कुरा हो तपाईँले भन्नुभएको है। यो चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ स्वतन्त्र छ होइन, आफ्नो धर्मलाई आफ्नो रीतिरिवाजलाई मान्नलाई असल सहज तरिकाले पाउँछ। त्यो कुनै पनि गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, कुनै पनि समस्या पर्दैन यहाँ चाहिँ।
अब त्यो मेरो धर्ममा यो यहीँको धर्म, यही यहाँको भनौँ मेन नै मान्नै पर्छ भन्ने होइन। जुन आफूले गर्न सकिन्छ, आफूले मानिराखिएको छ, त्यो मान्नलाई सकिन्छ। यहाँ भनेको,
फाइनली गाइस, आजको कार्यक्रम चाहिँ एकदमै रमाइलो अनि एकदमै इन्जोय पनि भयो। र गाइस, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने एकदमै रमाइलो अनि इन्जोय गरिराख्नु भएको छ होला भन्ने आशा राखेको छु। र गाइस, फेरि पनि म भिडियो चाहिँ एकदमै लिएर आउने कोसिस गर्नेछु। र हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
जतिले पनि नपुग्ने मान्छे चाहिँ यता है, फेरि
अब हामी मात्र
चाहिँ यहाँ है।
म त फोटो खिचेको होला मक्ख परेर अगाडि आएको त सबभन्दा धेरै खाने म है भनेर।
हेलो हेलो, ल चल्दैछ हजुर।
सो गाइस, फाइनली आजको कार्यक्रम चाहिँ अन्तिम अवस्था भइसकेको छ र सबैजनासँग बिदा हुन चाहन्छु यस भिडियो मार्फत।
भाइ, मैले देखेको छैन, म हेर्छु ल भाइ।
बाई।